यति बेला यो कार्यक्रम स्थलमा छौँ दर्शकवृन्द। यति बेला उहाँका समर्थकहरूले यति बेला मेयर साहबसँग photo खिचाइराख्नु भएको छ। ढाकी नाच यति बेला यहाँ भइराखेको छ।
साथीहरूलाई चाँडोभन्दा चाँडो झाँकी प्रदर्शनी समाप्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। झाँकी प्रदर्शनी समाप्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। झाँकी प्रदर्शनीको लागि सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई धन्यवाद। र अबको हाम्रो कार्यक्रम भनेको मुर्तिकार लाई सम्मान गर्ने कार्यक्रम रहेको छ। तसर्थ स्वर्गीय कृष्ण चाम्लिङ राईज्यूको शालिग निर्माण गर्नुहुने मुर्तिकार रोजन राईज्यूलाई म अगाडि यस स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र साथसाथै जग्गा दाता Shri कल्पना राईज्यूलाई पनि म यस stage अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र दुवैजना मुर्तिकार र जग्गादाता दुवैजनालाई दोसल्ला ओढाएर सम्मान गरिदिनु हुन म यस शालिगका निर्माणकर्ता स्वर्गीय कृष्ण चाम्लिङ राईज्यूको धर्मपत्नी Shri दिनकुमारी राईज्यूलाई पनि म देसाला अडाएर मुर्तिकार साथै जग्गा दाताद्वयलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मुर्तिकार रोजन राईज्यूलाई यहाँ अगाडि stage अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मुर्तिकार रोजन राईलाई चाहिँ यति बेला सम्मान गर्ने काम कार्यक्रम रहेको छ। त्यसै गरी जग्गा दातालाई पनि सम्मान कार्यक्रम रहेको छ यहाँ।
र आजको दिन स्वर्गीय कृष्ण चाम्लिङ राईज्यूको जन्मदिन पनि परेको छ। तसर्थ घर परिवारबाट जन्मदिन मनाइदिने भनेर उहाँहरूले छोटो समय माग्नु भएको छ। तसर्थ सम्पूर्ण परिवारजनलाई उहाँको जन्मदिन को कार्यक्रम पनि चाँडोभन्दा चाँडो राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामीसँग समयको अभाव रहेको छ र आजका यस कार्यक्रमका प्रमुख अतिथि Dharan उपमहानगरपालिकाका मेयर Harkaraj साम्पाङ राईज्यूको पनि कार्यव्यस्तताले गर्दा हामी कार्यक्रमलाई छोटो र एकदमै संक्षिप्त रूपमा चाहिँ समापन गर्ने जमर्को गरिरहेका छौँ र यसपछिको कार्यक्रम भनेको प्रमुख अतिथिज्यूद्वारा सम्बोधन गर्ने रहेको छ।
के पनि यहाँ जन्मदिन पनि परेको रहेछ।
तसर्थ सम्पूर्ण उपस्थित महानुभावहरूलाई केही क्षण धैर्य धारण गर्न बसिदिनु म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित महानुभावहरूलाई खाजाको पनि व्यवस्था रहेको यहाँहरू माझ जानकारी गराउन चाहन्छु र सम्पूर्ण उपस्थित महानुभावहरूले खाजा लिएर मात्रै गइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र अबको यस पश्चातको कार्यक्रम भनेको प्रमुख अतिथिज्यूद्वारा सम्बोधन गर्ने रहेको छ। हामीसँग समय अभावको कारणले गर्दा र प्रमुख अतिथिज्यूको कार्य व्यस्ततालाई पनि मध्यनजर गर्दै प्रमुख अतिथिज्यूद्वारा चाहिँ सम्बोधन गर्ने कार्यक्रम रहेको छ। तसर्थ सम्पूर्ण उपस्थित महानुभावहरूलाई केही क्षण धैर्य धारण गरिदिनु हुन पनि हामी आयोजक committee हार्दिक अनुरोध गर्दछौँ। र सम्पूर्ण उपस्थित महानुभावहरूले ताली बजाएर आजको जन्मदिन मनाउने कार्यक्रमलाई पनि ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई सम्पूर्णलाई यस स्टेजमा यस रोस्टरमा बोल्ने समय हामीले दिन सकिरहेका छैनौँ। तसर्थ त्यस कुरामा पनि हामी क्षमा माग्दै आजको यस कार्यक्रमलाई हामीले छोटो र संक्षिप्त रूपमा सक्ने जमर्को गरिरहेका छौँ। तसर्थ आजको यस कार्यक्रम।